दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, विदेश पलायनको तयारीमा प्रचण्ड पुत्री गङ्गा दाहाल, आखिरी के हो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छोरी गङ्गा दाहाल विदेश पलायनको तयारी रहेको दावी गरिएको छ। स्रोतका अनुसार प्रचण्ड घरबेटी शारदा अधिकारीले गङ्गा दाहाल प्रहरीको खोजीमा परेपछि विदेशतर्फ जान आफूहरूले सल्लाह दिएको र त्यसै अनुसार आफूहरूले सहजीकरण गरेको ललितपुरको हिमालय होटलमा केही व्यापारीसँग जमघटमा खुलाएका हुन्। दर्शकवृन्द, प्रचण्ड निकट स्रोतका अनुसार अधिकारीले गङ्गा दाहालले पक्राउ गर्न सक्ने अवस्था देखिएकाले केही प्रहरी अधिकारीहरूले नै उनलाई यो आँधीबाट बच्न सक्नुहुन्छ भने विदेश जानुहोस् भन्ने प्रकारको सल्लाह दिएको दावी गरेका छन्। गङ्गा दाहालमाथि अकुत सम्पत्ति आर्जन गरेको र त्यसको स्रोत पुष्टि गर्न नसकेको आरोप छ। शारदा अधिकारीले गङ्गा दाहालसँगै नारायण विक्रम प्रधान पक्षकी छोरी समिता तथा उनका श्रीमान जीवन आचार्य समेत चीनको भिसा तयार गरिदिएको स्रोतको दावी छ। चीन पुगेपछि त्यहाँबाट अन्य मुलुकतर्फ जाने योजना बनाइएको बुझिएको छ। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विदेश बसाइको प्रसङ्ग उल्लेख गर्दै हङकङ र सिङ्गापुरसम्म पुग्दा विदेशमा बसेर मुभ गर्न सजिलो हुने केही दिन अघि हिमालय होटलमा केही व्यापारीसँग बसाइमा तर्क गरेका थिए। अधिकारीले पछिल्लो दिनहरूमा विदेश जाने योजनामा लागेको र प्रहरीले नै साइड लाग्न भनेकाले गङ्गा दाहाल सार्वजनिक रूपमा नदेखिएको र लाखापाखा लागेको जिकिर समेत उक्त बसाइमा गरेको छन्। के हो त आखिरी जानकारी यो भने हेर्न बाँकी नै रहेको छ भने पुष्पकमल दाहाल प्रचण्डले के गर्लान् दर्शकवृन्द, कमेन्ट छोड्न नभुल्नु होला। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी, करको दायरा सच्याई कुरा कर्मचारीबाट समावेश हुन छुटेछ बाट। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर हेरफेर विवाद कर्मचारी कमजोरी औल्याएका छन्। उनले कर्मचारी कमजोरीका कारण केही छुट हुन पुगेको दावी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा बोल्दै उनले त्रुटि हुन पुगेको बताएका छन्। 15 गते संसदमा पेश गरेको आर्थिक विधेयकमा रहेको एक ठाउँमा करको दर हेरफेर भएको र एक ठाउँमा शुल्क हेरफेर गरिएको पनि उनले स्वीकार गरेका छन्। अर्थमन्त्री वाग्लेले सांसदले प्राप्त गरेको कर सम्बन्धी प्रतिवेदन एक पाना आफूले सच्याएको बताउँदै सच्याएको कुरा आउनुपर्ने बताए। उनले जुन कुरा आफूले लेखेर दिएपछि मात्रै दुनियाँले थाहा पाएको बताएका छन्। उनले कर्मचारी कमजोरी औल्याउँदै भने पिजन होलमा सच्चाइ कुरा आउनु पर्थ्यो, आइन्छ। उनले कर्मचारी काम गर्ने क्रममा सच्चाइ कुरा छुट्याइएको भए पनि आफू अर्थमन्त्री भएको हैसियतले कर्मचारी कमजोरीको अपनत्व लिने समेत बताएका छन्। उनले भने 15 गते बिहान धेरै कर्मचारी साथीहरू सुत्नु भए पनि भएको थियो। बिहान 4-5 बजेसम्म अर्थ विधेयक पुस्तिका को तयारीका लागि जुटिरहनु भएको थियो। 16 गते बिदा भयो। 17 गते हतार हतारमा काम गर्दा केही सामान्य त्रुटिहरू भएको पत्ता लागेपछि उहाँहरू म कहाँ आउनुभयो। कर्मचारीहरूले आफूले पत्ता लगाएर मन्त्री कहाँ आउनुभयो। अर्थमन्त्री वाग्लेले भने मन्त्रीज्यू केही त्रुटिहरू भएका रहेछन्, यसलाई सच्याउ। पहिला प्रचलन छ भनेर आफूले सोधेको र छ भनेर उत्तर पाएको बताउँदै अर्थमन्त्री वाग्लेले अघिल्लो वर्ष 73वटा रेट नै परिवर्तन गरेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 17 दल राजसभाका सांसद अमरेश कुमार सिंहले सरकारले ल्याएको बजेटमाथि असन्तुष्ट जनाएका छन्। प्रतिनिधि बजेटमाथिको छलफलमा बोल्दै बजेट कार्यान्वयन हुने आधार आफूले नदेखेको बताएका छन्। उनले भने युवालाई रोजगारी हामी दिन सकेनौँ भने यो बजेटमा युवालाई रोजगारी दिन कति ठाउँ देखिन्छ मैले बुझाउने क्षमता राख्दैन, तर म व्यवहारिक क्षमता राखेको छु। किनभने जनता घर दैलोमा गइराख्नुपर्छ, गरिबको भन्सार देख्नुपर्छ। गरिबले के पायो? कर्मचारीले त पायो 21% पायो, तर कर्मचारी कति प्रतिशत छ? दर्शकवृन्द, उनले आफ्नो चिन्ता मुसहर, दलित र चेपाङ बस्तीप्रति भएको बताएका छन्। उनले भने जुम्लाको स्याउले कसरी प्रबन्धन गर्ने उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिट्यान्स भरमा चलिरहेको छ। साउथ एसिया यस्तो कुनै देश नै छैन जहाँ जिडिपीको 32-33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकेको बेलुन हो। फुकेको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ मलाई विश्वास छैन, अरू साथीहरूले विश्वास होला। यो बजेटबाट कति प्रतिशत जनसङ्ख्या खुसी भयो भन्दै अर्थमन्त्रीलाई आफ्नै सांसदले कडा प्रश्न गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी पूर्व सांसद छिरिङ लामाले पार्टी परित्याग गरेकी छिन्। पार्टीको निर्वाध काम गर्न नपाएको भन्दै नेता लामाले बिहिबार सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेखेर पार्टी छोडेको जानकारी दिएकी हुन्। आफू बाहेक अरू कसैको अस्तित्व, क्षमता र योगदानले स्वीकार गर्न नसक्ने मानसिकता कारण मैले आफ्नो कार्यकालभरि असङ्ख्य पीडा, अपमान, निषेध र षड्यन्त्रहरू सहनु पर्यो। हरेक पाइलोमा रोक्ने, हरेक प्रयासमा अवरोध खडा गर्ने र अरूलाई अगाडि बढेको देख्न नसक्ने अपराधी मानसिकतासँग अब सँगै यात्रा गर्न सम्भव छैन, उनले लेखेकी छिन्। जहाँ युवाको विचारले निषेध गरिन्छ, नयाँ पुस्ताको आवाजले दबाइन्छ, सामान्य मानवीय व्यवहार समेत गरिँदैन, त्यस्तो वातावरण आफू मुक्त हुन चाहेको उनको कथन छ। मैले कुन हदसम्म पीडा भएको छु भन्ने कुरा मलाई मात्रै थाहा छ भन्दै गुनासो गरेकी छिन्। ती पीडाहरू यति गहिरा छन् कि आज पनि शब्दहरू पूर्ण रूपमा बयान गर्न सकिरहेको छैन। मेरो विरुद्ध चौतर्फी षड्यन्त्रका जालो बुन्ने, मेरो आत्मा कमजोर पार्ने, मलाई राजनीतिक र व्यक्तिगत रूपमा समाप्त पार्ने प्रयासहरू बारम्बार भएको पनि उनले बताएकी छिन्। तर भाग्यवश मेरो आत्मविश्वास र सङ्घर्षशीलताले ती सबै षड्यन्त्रको सामना गर्यो, अन्यथा मलाई समाप्त गर्न कुनै कसर बाँकी राखिएको थिएन, उनले गुनासो गर्दै भनेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सदनमा एमालेको प्रश्न, राष्ट्रघाती र देशद्रोही ठान्ने प्रधानमन्त्रीको भनाइमा ताली पिट्ने सांसद को हुन् भनेपछि हङ्गामा। बिहिबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद एनबहादुर महरले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै यस्तो विषयमा ताली पिट्ने सांसद को हुन् भनेर प्रश्न उठाए। सदनमा उनले जेठ 17 गते प्रधानमन्त्री संसदमा आएर दिएको अभिव्यक्तिले दुईवटा गम्भीर प्रश्न सिर्जना गरेको बताएका छन्। जनताले विश्वाससाथ आफूहरूले सदनमा पठाएको उल्लेख गर्दै उनले अहिले जनताले सांसद र सांसदहरूमाथि नै गम्भीर प्रश्न उठाइरहेको बताएका छन्। उनले विश्वका कुनै पनि सार्वभौम राष्ट्रका प्रधानमन्त्री राष्ट्रहित विपरीत र देशद्रोही ठान्ने अभिव्यक्ति दिँदा त्यसमा ताली बजाउने सांसद को हुन् भन्ने प्रश्न जनस्तरबाट उठिरहेको पनि दावी गरेका छन्। यस्तो अवस्थाले आफूलाई खुसी, गम्भीर र लज्जित बनाएको उनको भनाइ थियो। महरले सरकारको पछिल्ला क्रियाकलाप र गतिविधि सामान्य नरहेको टिप्पणी गर्दै संसद र सरकार दुवैले जनताको विश्वास जोगाउने गरी जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने आवश्यकता औँल्याएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ज्ञानेन्द्र शाहीको टिप्पणी, अर्थमन्त्री किताब पढ्नुभयो, समाज र माटो बुझ्नु भएन भन्दै गरे कडा कटाक्ष। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रका सांसद ज्ञानेन्द्र बहादुर शाहीले आगामी आर्थिक वर्षको बजेट वास्तविक किसान, गरिब र भुइँ मान्छेको हितमा नरहेको भन्दै सरकारको आलोचना गरेका छन्। संसदमा आर्थिक वर्ष 2083-84 को बजेट माथिको छलफल भाग लिँदै सांसद शाहीले नीति निर्माण गर्नेहरूले किताब र तथ्याङ्क पढे पनि नेपाली समाज र माटोको यथार्थ नबुझेको टिप्पणी गरेका छन्। उनले बजेटले सीमित सुकिला मुकिला र व्यापारले मात्रै पोस्न खोजेको आरोप लगाएका छन्। नीति निर्माण गर्नेहरू किताब पढे, विश्वविद्यालय पढे तर समाज पढेका छैनन्, तथ्याङ्क पढे तर जनता पढेका छैनन्, बजेटका अङ्कहरू बुझ्नेहरू किसान खेतसम्म पुगेन। सरकारको कार्यशैलीप्रति कटाक्ष गर्दै शाहीले भने, धान गहुँ कुन बालीमा कस्तो पानी चाहिन्छ भन्ने सामान्य यथार्थ नबुझ्ने मानिसले कागजमा अर्थशास्त्र लेख्न सक्छ तर जनताको जीवन बदल्नै सक्दैन। सांसद शाहीले कृषि क्षेत्रमा बजेटले गरेको व्यवस्थाप्रति गम्भीर असहमति जनाएका छन्। बजेटमा न्यूनतम 2 करोड रुपियाँ प्राथमिक पुँजी भएका कृषि तथा पशुपन्छी उद्यम 40% अनुदान दिने व्यवस्था गरिएको भन्दै उनले गाउँका वास्तविक किसानसँग यत्रो पुँजी नहुने दावी समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बजेटमाथि हर्क साम्पाङको टिप्पणी, खुट्टामा घाउ छ उपचार नगर्ने तर नयाँ जुत्ता किन्ने भन्दै गरे व्यङ्ग्य। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले आगामी आर्थिक वर्ष 2083-84 को बजेट खुट्टा घाउ जस्तो भएको र सन्चो नपारी नयाँ जुत्ता लगाउन खोजेको जस्तो भएको बताएका छन्। अहिले खुट्टामा घाउ छ, यसको लागि उपचार नगरी नयाँ जुत्ता खोजे उनले भने उनले बजेटले प्राथमिकता तय गर्न नसकेको पनि बताएका छन्। अहिले खानेपानी नपाइने कुरा छ, पहाड विकट क्षेत्रमा टेलिकम नेटवर्क टिप्दैन, त्यसका लागि बजेटले प्राथमिकता पाएन। उनले संसदमा भने बजेटले काठमाडौँ बाहिर पनि नेपाल रहेको भन्दै सरकारलाई व्यङ्ग्य गरेका छन्।